बनकी चरी के भन्छे, काफल खाम भन्छे, मनकी चरी के भन्छे, माया लाम भन्छे, आम्न बसम खाम्न कसम। सपनी राम्रो देखिन, विपनीमा भेटिन, सपनी राम्रो देखिन, विपनीमा भेटिन, कसले के के सुनाइदियो सानो माया, सानो माया। हे, हे माइली, लाउरेले माया मार्यो नभन।
Drop it.
सागर फिल्म्सको युट्युब च्यानल हेरिरहनुहुने तपाईँ सम्पूर्णलाई म कुसुमको नमस्कार। र आज चाहिँ हामी दमकको कन्काई पार्टी प्यालेस एन्ड रिसोर्टमा आइपुगेका छौँ। आज कार्यक्रम मेरो आवाजको विशेष प्रस्तुति रहेको छ। आज चाहिँ हामी कार्यक्रममा हाम्रो अतिथिलाई भेट्नको लागि चाहिँ यहाँ आइपुगेका छौँ र हामीलाई जानकारी भएअनुसार हाम्रो अतिथि यहाँ हुनुहुन्छ। उहाँ को हुनुहुन्छ होला त? त्योभन्दा अगाडि म तपाईँलाई उहाँको थोरै आइडेन्टिटी, उहाँको परिचयको दिनुभन्दा अगाडि चाहिँ उहाँको कामको बारेमा थोरै कुरा गर्छु। 2061 सालको नेपाली तारा, त्यसपछि नेपाली सुपरस्टार सिङ्गर पनि हुनुहुन्छ। उहाँको पहिलाको एकदमै धेरै चर्चित गीत रहेको छ सानो माया, सपनी राम्रो देखिन बोलको गीत, निकै नै चर्चा कमाउन सफल गीत। र पछिल्लो समयको कुराकानी गर्ने हो भने चाहिँ नेपाली चलचित्र प्रसादबाट बनकी चरी बोलको गीत रहेको छ। यो गीतमा उहाँको स्वर रहेको छ। यति भनिसक्दा तपाईँले अनुमान लगाइसक्नुभयो होला, यस 300 वटा भन्दा पनि बढी गीतहरूमा आफ्नो स्वर दिन सफल नेपालका चर्चित गायक रूपक डोटेल आज यहाँ आउनुभएको छ। र कन्काई रिसोर्ट एन्ड पार्टी प्यालेसको चाहिँ कार्यक्रम रहेको थियो यहाँ र कन्काई रिसोर्ट एन्ड पार्टी प्यालेसकै निमन्त्रणामा चाहिँ उहाँ झापामा, अझ भनौँ दमकमा आइपुग्नु भएको हो। उहाँसँग कुराकानी गर्नको लागि हामी यहाँ आइपुगेका छौँ। अब हामी उहाँसँग कुराकानी तपाईँलाई देखाउने नै छौँ।
Drop it.
तपाईँ यहाँ देख्न सक्नुहुन्छ कन्काई रिसोर्ट एन्ड पार्टी प्यालेस, जुन चाहिँ दमक चोकदेखि 1 किलोमिटर पश्चिममा रहेको छ। अलिकति भित्र आएपछि एकदमै राम्रो ठाउँमा रहेको छ यो रेस्टुरेन्ट। एकदमै सुन्दर, एकदमै शान्त वातावरणमा रहेको छ र यहाँको विशेष कुराकानी गर्ने हो भने चाहिँ विभिन्न प्रकारका खानाहरू पाउन सक्नुहुन्छ यहाँनिर। र त्यसै गरी एकदमै सुविधा सम्पन्न रेस्टुरेन्ट रहेको छ। र पछिल्लो समय चाहिँ कन्काई रेस्टुरेन्ट एन्ड पार्टी प्यालेसले चाहिँ स्टिम बाथको पनि व्यवस्था मिलाएको छ। स्विमिङ पुल पनि रहेको छ, तर अहिले मौसमको कारणले गर्दा त्यो चाहिँ चालु अवस्थामा रहेको छैन। र कन्काई रेस्टुरेन्ट एन्ड पार्टी प्यालेसको कुरा गर्ने हो भने एकदमै राम्रो, दमकको उत्कृष्ट रेस्टुरेन्टहरूमध्ये पर्न सफल एउटा राम्रो रेस्टुरेन्ट रहेको छ। तपाईँलाई आवश्यक पऱ्यो भने तपाईँ आउन सक्नुहुन्छ, सम्पर्क राख्न सक्नुहुन्छ। कुनै पनि किसिमको सेवा सुविधाको लागि चाहिँ तपाईँको लागि कन्काई रेस्टुरेन्ट एन्ड पार्टी प्यालेस चाहिँ सधैँ हाजिर छ। र तपाईँलाई यहाँ आएपछि कुनै पनि कुराको कमी महसुस पक्कै पनि हुने छैन। र कन्काई रेस्टुरेन्ट एन्ड पार्टी प्यालेसमा आज हामी कुराकानी गर्न आएका छौँ, विशेष गरी भेट्न आएका छौँ हामी हाम्रो अतिथिलाई, रूपक डोटेललाई भेट्न आएका छौँ, गायक रूपक डोटेललाई। उहाँसँग कुराकानी अलिकति विशेष रहेको छ। अबको एकैछिनपछि तपाईँलाई हामी देखाउनेछौँ उहाँसँगको कुराकानी।
Drop it.
सागर फिल्म्सको युट्युब च्यानल हेरिरहनुहुने तपाईँ सम्पूर्णलाई म कुसुमको नमस्कार। र आज चाहिँ हामी दमकको कन्काई रिसोर्ट एन्ड पार्टी प्यालेसमा छौँ। कार्यक्रम मेरो आवाजमा आज हामी विशेष अतिथिसँग कुराकानी गर्नका लागि चाहिँ यहाँ आइपुगेका छौँ र आजको हाम्रो अतिथि हुनुहुन्छ नेपाली साङ्गीतिक क्षेत्रका सुपरस्टार सिङ्गर, उहाँ स्याङ्जाली ठिटो पनि हुनुहुन्छ। त्यसै गरी उहाँको अर्को परिचय एउटा नेपाली तारा भन्दा पनि उहाँलाई चिनिन्छ र सँगसँगै उहाँको गीतको कुरा गरौँ, उहाँको एकदमै धेरै सदाबहार गीत, चर्चित गीत रहेको छ सपनी राम्रो देखिन, सानो माया बोलको गीत र मुस्कानमा अल्झिएकी बोलको गीत। र पछिल्लो समयको कुराकानी गर्ने हो भने नेपाली चलचित्र प्रसादबाट बनकी चरी बोलको गीत चाहिँ एकदमै चर्चित रहेको छ। यति भनिसक्दा तपाईँले अनुमान लगाइसक्नुभयो होला, यस नेपालका चर्चित गायक रूपक डोटेल हुनुहुन्छ आज हामीसँग अतिथिको रूपमा र उहाँसँगको विशेष कुराकानी गर्नको लागि आज हामी कन्काई रिसोर्ट एन्ड पार्टी प्यालेसमा चाहिँ आइपुगेका छौँ। उहाँसँग आज विशेष कुराकानी गर्नेछौँ।
उहाँलाई कार्यक्रममा अब भने हामी स्वागत गर्छौँ। छिटो छिटो यहाँलाई स्वागत छ कार्यक्रममा। यहाँलाई स्वागत छ कार्यक्रममा।
हजुर, धन्यवाद।
सन्चै हुनुहुन्छ?
हजुर, ठिकठाक।
दमकमा आइपुग्नु भएको छ अहिले है?
हजुर।
कस्तो लागिरहेछ दमक?
धेरै ग्यापपछि अब दमकमा फेरि पनि आउने मौका पाएँ होइन। कन्काई रिसोर्ट एन्ड पार्टी प्यालेसको निमन्त्रणा र एकदम भव्य कार्यक्रम पनि भयो हिजो न्यु इयर जनवरी 1को दिन। एकदम जस केही ग्यापपछि दमकमा आइएको थियो र एउटा राम्रो भव्य कार्यक्रममा चाहिँ आफू पनि भनौँ न एउटा मौका भयो त्यो भनौँ।
निकै व्यस्त हुनुहुन्छ पछिल्लो समय कार्यक्रममा?
राम्रै छ भनौँ, किनभने अब यो न्यु इयरको सेरोफेरोमा पनि म प्रोग्रामै प्रोग्राममा थिएँ होइन। पोखराबाट म दाङ गएँ, दाङबाट फेरि यहाँ छु। अब यहाँबाट फेरि मेरो अब नवलपरासी होइन, त्यस्तै अब क्रमशः सेड्युलहरू छ। सो व्यस्त नै भन्नुपर्छ त्यो कारणले।
अब सुरुवात नै जोडौँ न, पछिल्लो समय निकै नै चर्चित गीत बनकी चरी बोलको गीत एकदमै चर्चित छ अहिले, निकै नै चर्चा कमाउन सफल भएको गीत छ यो गीत है। यो गीतमा तपाईँको र अन्जु पन्तको स्वर रहेको छ। यो गीत चाहिँ रिलिज हुनुभन्दा अगाडिका केही कुराहरू सुनाइदिनुहोस् न, कसरी बन्यो, कसरी मौका
यो प्रसाद चलचित्र जो अब प्रोड्युसर डिरेक्टर हुनुहुन्छ उहाँहरू एकदम नजिक पनि हुनुहुन्थ्यो पहिलेबाट एउटा रिलेसनमा र संयोगवश त्यहाँनिर यस्तो खालको गीतलाई अब भनौँ न गायकको अलिकति त्यहाँनिर खोजी हुँदै गर्दाखेरि त्यहाँ मलाई सम्झिनु भयो। त्यहाँ डाइरेक्टर दिनेश राउत, सुभाष थापा प्रोड्युसर होइन, अनि एसिस्टेन्ट डिरेक्टरमा गणेश शाह, उहाँहरू बिचमा छलफल भएर उहाँहरूकै टिमले भनौँ न त्यसरी सम्झेर बोलाउनु भयो र सङ्गीत सुभाष भूषालको रहेको छ, बी पाण्डेको शब्द एकदम राम्रो छ। सो त्यो एउटा संयोग, एउटा मैले एउटा ठुलो अपर्च्युनिटी पाएको हो र गीत गर्दाखेरि खासमा एकदमै रमाइलो नै सँग गरियो, त्यही भएर नै रमाइलो गीत भयो होइन।
जस्तो नेपाली सङ्गीत क्षेत्रमा चाहिँ 300 भन्दा बढी गीतहरूमा चाहिँ स्वर दिइसक्नु भएको छ र पहिला चाहिँ सानो माया बोलको गीत एकदमै चर्चित, अझ रूपक डोटेल भनेर चिनायो पनि भन्न मिल्छ कि मिल्दैन त्यो गीतले?
होइन, पक्कै पनि। मेरो भनौँ न मेरो एउटा करियर सुरु हुँदाखेरि 2061 सालमा नेपाली ताराबाट मेरो करियर सुरु भएको होइन र मेरो एल्बम फर्स्ट एल्बम चाहिँ गुराँस एल्बम आयो र गुराँस एल्बम आइसकेपछि केही समयको अन्तरालपछि उमङ्ग एल्बम आयो र त्यति बेला सपनी राम्रो देख्ने एकदमै पपुलर भयो। त्यो बेलामा सिआरबिटीमा पनि टप मोस्ट भनौँ न एउटा रोयल्टी पाउन सफल भयो त्यो गीत र मैले एउटा राष्ट्रिय प्रतिभा पुरस्कार अन्तर्गतको मेरो त्यो पनि मैले एउटा पाउन सफल भएर विभिन्न अवार्डहरू पनि मैले हात पारेँ। जस एउटा श्रोता दर्शकको बिचमा एकदमै पपुलर भयो र मन पराइदिनु भयो र अहिलेसम्म आउँदा पनि यो गीतलाई मन पराउनुहुन्छ। एउटा सदाबहार क्याटेगोरीमा परेछ भन्ने पनि फिल गरेको छु होइन। र त्यो गीतपछि चाहिँ मेरो यात्रा चाहिँ अब कन्टिन्यू नै भनौँ न रहिआएछ र विभिन्न एल्बमहरू पनि आयो, उल्लास, त्यसपछि सानो र अहिले लभ गुरुको तयारी पनि छ।
अहिले पनि एल्बम निकाल्ने तयारीमा हुनुहुन्छ। मार्केट लिन्छ अहिले एल्बमले, कतिको मार्केट लिइरहेको छ?
एल्बम भन्नाले अहिले एल्बम भनेर सबै एल्बम नै भन्दा पनि सिङ्गल ट्र्याकमा गइसक्यो, एउटा भिडियो हेरेर त्यसको जजमेन्ट हुने टाइम आयो होइन। सो त्यो कारणले एल्बम अब जुन पहिला हिसाबले गरिरहन्थ्यो त्यो हिसाबले सिरिजको रूपमा चाहिँ गरिरहेको छु र म्यान श्रोता दर्शकको समक्ष आउँदाखेरि चाहिँ अब युट्युबबाट नै त्यसरी नै आइरहेको छ। खास अब एल्बम गरिसक्दाखेरि आफूले गीतहरू पनि अब टाइम टाइममा भिडियो बनाउँदै पनि अब युट्युबबाट दिन पाइयो होइन। र आफूले एउटा के लाग्छ भने जस्तो हामीले एल्बमबाट सुरु गरेको भएको कारणले त्यो एल्बम नै गर्दाखेरि चाहिँ यो राम्रो हुन्छ जस्तो लाग्छ मलाई। त्यही भएर हजुर।
यो चाहिँ मोह पनि होला सायद। एकचोटि 2061 सालतिर फर्क्यौँ न, त्यति बेला नेपाली तारा नेपालकै सबैभन्दा ठुलो रियालिटी सो भनौँ न, त्यो यात्रा कसरी तय भएको थियो रूपक डोटेलको चाहिँ?
त्यति बेला म ब्याचलर सेकेन्ड इयर पढ्थेँ होइन। अनि नेपाली तारा प्रोग्राममा चाहिँ म भाग लिन जाँदाखेरि हाम्रो साथीहरू मिलेर भाग लिन गइयो र केही समय को ग्यापपछि अब भनौँ न विभिन्न राउन्डहरू पार हुँदै गयो र पछि चाहिँ यतिको पपुलर सो भनेर मलाई त्यो फिल नै थिएन सुरुमा र यति पपुलर भयो र त्यहाँभित्र म मात्रै होइन सबै कन्टेस्टेन्टहरू नै एउटा भनौँ न राम्रो हुनुहुन्छ अहिले पनि मार्केटमा। त्यो कारणले एउटा राम्रो सोमा चाहिँ जस पुगिया रहेछ भन्ने अझै पनि फिल आउँछ मलाई। त्यो नेपाली ताराको एउटा यात्राले नै अब भनौँ न एउटा सहज पनि बनायो अगाडि बढ्नको लागि।
र त्यो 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 पनि एउटा चाहिँ ठुलो प्लेटफर्म भएको कारणले हाम्रो यात्रालाई सहज बनाउने चाहिँ नेपाली तारा नै हो भन्न रुचाउँछु म।
जस्तो नि अब रूपक डोटेलको अन्तर्वार्ताहरू हामीले हेरिरहँदाखेरि चाहिँ धेरैजसो अन्तर्वार्ताहरूमा नेपाली सङ्गीत क्षेत्र यो हेर्दा सानो देखिए पनि यहाँभित्र गर्ने सङ्घर्ष चाहिँ एकदमै ठुलो छ भनेर भन्नुभएको थियो, भन्नुभएको छ अझ भनौँ। किन त्यस्तो किन लाग्यो तपाईँलाई?
होइन, सङ्घर्ष त अब चलि नै रहन्छ होइन। अब मेन कुरा के हो भन्दाखेरि आफ्नो यात्रा हो सबभन्दा। कहिले गीत अब पपुलर हुन्छ, कहिले नहुन पनि सक्छ होइन। अनि गीत गर्दा गर्दै पनि कहाँ हराउनु भयो भन्ने खालको प्रश्नहरू पनि आउँछ। यो विभिन्न हुन्छ, यात्रा हो। अब अहिलेसम्म 15 वर्ष भयो, त्यो क्रममा चाहिँ सधैँ राम्रो पनि हुन सक्दैन कसैको पनि। त्यस्तै मेरो पनि अब टाइम टाइममा एउटा त्यो हिसाबले एउटा अपडेट भइरहेको छ। अहिले पछिल्लो समयमा बनकी चरी आयो, अब कुनै समयमा सपनी राम्रो देखिनँ, मेरो बोली सुन्दा तिम्रो मन दुख्छ भने, चोखो माया लाग्यो होला मन कसरी लगायत अन्य धेरै गीतहरू छ जो मन पराउनु भएको छ। त्यो मेरो सबभन्दा ठुलो कुरा चाहिँ के भने अब मैले चाहिँ कन्टिन्यू गरिरहेको छु। मेन इम्पोर्टेन्ट चिज भनेको कन्टिन्यू गरिरहेपछि अब त्यो केही न केही अब एउटा भनौँ न उपलब्धि हासिल हुन्छ पक्कै पनि जस्तो लाग्छ मलाई।
एउटा कलाकारको लागि, एउटा आर्टिस्टको लागि सबैभन्दा ठुलो सम्मान चाहिँ के रहेछ जस्तो लाग्छ?
सबभन्दा ठुलो कुरा अब त्यही हो, भनौँ न आफूले गर्ने पेसा गायकी होइन, गायनद्वारा अब धेरै अब श्रोता दर्शकको मन जित्नुपर्ने र त्यो कुरामा चाहिँ मिट भएर उहाँहरूले जुन किसिमले चाहिँ माया गरेर तपाईँको यो चिजहरू सुनेका छौँ होइन, यो एल्बम निस्किँदै रहेछ अथवा चासो दिएर कुन कुन गीत निस्किएको छ हेरेर यो गीत मन पऱ्यो परेन भनेर जुन प्रतिक्रियाहरू दिनुहुन्छ, त्यो मलाई याद गरेर एउटा भनौँ न त्यो खालको प्रतिक्रियाहरू मैले पाइरहँदाखेरि मैले पनि केही आफूले राम्रै क्षेत्रमा मैले हात हालेको छु र मैले जुन एउटा चाहिँ किसिमले सङ्गीत क्षेत्रमा मेरो एउटा भूमिका यो खालको तरिकाले रहोस् भन्ने चाहन्थेँ होइन, त्यही किसिमको पाउँदाखेरि त्यो नै एउटा उपलब्धि जस्तो लाग्छ मलाई।
जस्तो हरेक मानिसमा चाहिँ एउटा प्रतिभा हुन्छ, उसले त्यो चिन्न सकिरहेको हुँदैन भन्छौँ हामी। जस्तो गीत गाउने यो गायनको कुरालाई यो गर्ने हो भने चाहिँ यो ईश्वरको वरदान पनि भन्छौँ नि हामी कहिलेकाहीँ, यो चिज चाहिँ वरदानमा पाएको रहेछ भन्छौँ नि। जस्तो स्वर वरदानमा पाएको हुनुपर्छ अथवा बोल्न सक्ने सबैजनाले चाहिँ गीत गाउन सक्छन् होला?
पक्कै पनि यो अलिकति फरक चिज पेसा हो। अब नेचुरल्ली एउटा ट्यालेन्टेड त हुनैपर्छ। अब मैले अब म्युजिक लिएर पढ्दाखेरि त्यति बेला म्युजिक पढ्नको लागि पनि पहिले आफूले गाउन सक्ने हुनैपर्छ। अध्ययन गर्ने पढ्ने भनेको त्यसलाई चाहिँ अलिकति परिष्कृत, अलिकति भनौँ न खारेर लानलाई होइन, अब टेक्निकल ज्ञानहरू लिनलाई हो पढ्ने। मेन त अब नसिकिकन पनि त्यो एउटा चाहिँ गुण त देखिसकेको हुनुपर्छ र पछि चाहिँ प्र्याक्टिसले पनि अब धेरै फरक पार्छ। सो नेचुरल्ली आइसकेको चिजलाई पछाडि चाहिँ निखारेर लाने पाटो मात्रै हो जस्तो लाग्छ मलाई।
15 वर्षभन्दा पनि बढी नै हुन लागिसक्यो होला अब त साङ्गीतिक क्षेत्रमा रूपक डोटेलले निरन्तरता दिइरहेको होइन, निरन्तर हुनुहुन्छ यही क्षेत्रमा।
हजुर।
कतिको फरक देख्नुभयो त? अब अलिकति तपाईँको अनुभव पनि सुनाइदिनुहोस् न। यत्रो दशकौँ अगाडि नेपाली साङ्गीतिक क्षेत्रको अवस्था अनि आजको दिनसम्म आइपुग्दाखेरि के के फरकहरू भइरहेछन्?
पहिलाबाट अहिलेसम्मको अब भनौँ न टाइम टाइममा अब फरक नै सिनारियो छ। मैले 61 सालमा एल्बम निकाल्दाखेरि त्यति बेला सिडी पनि निस्किन्थेन, रिल क्यासेट मात्रै निस्किएको थियो। त्यसरी सुरुवात भएको थियो र पछि आएर सिडी अब अहिलेसम्म सिडी त छ, तर त्यो मार्केटमा चाहिँ रिटर्न के माध्यमबाट बढी छ भन्दाखेरि त्यति बेला क्यासेट सिडीहरू हुन्थ्यो भने पछि आएर त्यो माध्यम चाहिँ सिआरबिटी पनि भयो होइन, सिआरबिटी पिआरबिटीहरू। र पछि अहिले आएर अब एउटा इकोनोमिकल्ली एउटा भनौँ न राम्रो पपुलर भएको गीतको मजाले चाहिँ त्यो युट्युबबाट रिटर्न त्यो छ होइन। समयले चाहिँ अब टेक्नोलोजी धेरै विकास भएको छ र अहिले सहज छ, सजिलो छ होइन। मान्छेलाई अब एउटा केही गीत हेर्न मन लाग्यो भने उतिखेर उपलब्ध छ। यो एकदम अब टाइमै चेन्ज भयो। त्यति बेला अब पसलमा खोजेर गीतहरू सुन्नु पर्थ्यो, किन्नु पर्थ्यो भने अहिले अब सहज आफ्नै घरमा सर्च गरेर हेर्ने बित्तिकै आइहाल्छ। सो अब टाइम त धेरै अब चेन्ज छ, तर मेन कुरा चाहिँ जुन किसिमले राम्रो गीतहरूलाई त्यति बेला पनि मन पराउनुहुन्छ, अहिले पनि राम्रो गीतलाई मन पराउनुहुन्छ र राम्रो गीतको जहिले पनि मूल्याङ्कन हुन्छ, तर त्यसको माध्यम चाहिँ विभिन्न हुनसक्छ भन्ने चाहिँ मैले बुझेको छु।
हुन त गीत सङ्गीत आफैमा सबैभन्दा राम्रो कुरा हो होइन, तर कहिलेकाहीँ पछिल्लो समय गीत सङ्गीतमा पनि अलिकति विकृति देखिन थालेको छ भन्ने गुनासाहरू पनि आउन थालेका छन्। कसरी निहालिरहनु भएको छ यो कुरालाई?
होइन, यस्तो छ अब होइन, अब भनौँ न छिटै कमर्सियल्ली आफू अगाडि बढ्नको लागि अलिकति त्यस्तै चिप वर्डहरू राखेर गरेर अलिकति अगाडि बढिन्छ भन्ने जुन त्यो बेला बेलामा आइरहन्छ, तर त्यो दिगो टिकाउ हुँदैन होइन। त्यो टाइम टाइममा कहिलेकाहीँ आइरहन्छ। अब त्यस्ता कुराहरूले चाहिँ हामीले चाहिँ निरुत्साहित नै गर्नुपर्छ र राम्रै गीत लिएर आउन पर्छ जस्तो लाग्छ मलाई।
एउटा स्थापित भइसकेको गायकले जस्तो रूपक डोटेलको कुरा गर्ने हो भने गीत रेकर्ड गर्दाखेरि शब्दहरूलाई, सङ्गीतहरूलाई त्यो शब्द कसले लेखेको, कस्तो लेखेको छ भनेर अगाडि निहाल्ने, जाँच्ने गर्नुहुन्छ कि गर्नुहुन्न?
अनि गर्नुपर्छ त्यो। जस्तो अब शब्दहरूमा के छ कसो छ होइन, अब आफूले गाउन मिल्ने खालको छ कि छैन, त्यो खालको त सबै हेर्नुपर्छ र हेरिन्छ नै। अब फेरि अब कस्तो हुन्छ भने अलिकति अगाडि बढ्दै गएपछि मैले यो खालको गीत गाउँछु भनेर नै छुट्टिएर पनि आएको हुन्छ। त्यस्तो बढी नै सच्याउनु पर्ने त्यस्तो त केही पनि आउँदैन। जस भनौँ न, तर पनि कहिलेकाहीँ चाहिँ अब आफैले एल्बम गर्दाखेरि अब समयको बस साथीभाइकै प्रोजेक्टहरू अथवा नजिकबाटै गर्दाखेरि अब छलफल गरेर नै गरिन्छ, यो शब्द भए हुन्थ्यो होइन, त्यो शब्द भए हुन्थ्यो, मेलोडीमा यो इम्प्रोभाइज गर्न पाए हुन्थ्यो, त्यो सरसल्लाहबाट गऱ्यो भने धेरै चिज राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
जस्तो नि एउटा राम्रो गीत बनिनको लागि चाहिँ के के कुराहरूले चाहिँ महत्त्व राखेको हुन्छ?
सुरुमा शब्द हो, त्यसपछि अब सङ्गीतले चाहिँ त्यसको शब्दको त्यो भावलाई सङ्गीतले व्यक्त गर्नुपर्छ र स्वरले चाहिँ भनौँ न त्यसलाई चाहिँ एउटा मिठास दिएर त्यो सधैँभरि रहिरहने बनाउने जस्तो लाग्छ मलाई। त्यो सबैको भूमिका उत्तिकै छ, एरेन्जरको छ होइन, अब टेक्निसियन, रेकर्डिस्टहरू सबैको, त्यहाँ सबैको टिमवर्क हो। र अहिले आएर भिडियोमा जान्छ, भिडियोमा पनि अब भिडियो पनि त्यही अनुसारले राम्रो त्यो गीतलाई न्याय हुने खालको र बजारले डिमान्ड गरेको टाइपको भिडियो हुनु पऱ्यो र बल्ल चाहिँ गीतलाई न्याय हुन्छ जस्तो लाग्छ मलाई।
जस्तो रूपक डोटेलको लागि चाहिँ गीत सङ्गीत भनेको के हो?
सङ्गीत मेरो लागि त अब भनौँ न यो सबै चिज नै सङ्गीत हो होइन। अब यहाँ यसरी दमक आएर पनि कुरा गरिरहेको छु, सङ्गीतकै माध्यमबाट भएको छ। मेरो लागि त अब सम्पूर्ण चिज नै सङ्गीत हो होइन। अब जुन अरू पेसामा चाहिँ सायद मैले केही पनि गर्न सक्थिनँ होला जुन मैले गरिरहेको छु सिङ्गिङबाट होइन। सबै कुराहरू सङ्गीतबाटै भएको छ। सङ्गीत मेरो लागि सबै चिज नै हो भन्न चाहन्छु।
जस्तो नि अब तपाईँ एउटा अभिभावक जस्तो पनि हुनुहुन्छ यो क्षेत्रमा, नयाँ आउने क्रम त एकदमै धेरै छ होइन, रुचि रहरले आउने पनि धेरै छन् र यो क्षेत्रमा स्थापित हुनको लागि अनि अब आउने नयाँ साथीहरूको लागि चाहिँ, नयाँ कलाकारहरूको लागि चाहिँ तपाईँको तर्फबाट केही सजेसन जस्तो भन्नु पर्यो भने, सल्लाह सुझाव जस्तो भन्नु पर्यो भने के भन्नुहुन्छ?
हजुर। त्यही हो, अहिलेको टाइममा हाई कम्पिटिसन छ होइन। सबै ठाउँबाट त्यो गीतहरू आउनलाई पनि सजिलो छ होइन। आफ्नो ठाउँबाट रेकर्डिङ गरेर पनि गीत पपुलर हुने टाइम भएको छ। सो त्यो कम्पिटिसन भेरी हाई हुँदै गइरहेछ। सो त्यही कारणले भनौँ न अध्ययन गर्ने कुराहरू आफ्नो जनरा अनुसारको गीत अनुसारको अध्ययन एकदमै जरुरी छ र हाई कम्पिटिसन भएको कारणले एकदमै मेहनत गरेर आउनुपर्ने पनि देखिन्छ होइन। सो त्यही हो, सिकेर मेहनत गरेर आउनु होला भन्न चाहन्छु।
र अब आज यो मौका मिलेको छ होइन, प्रत्यक्ष रूपमा भेटेर चाहिँ कुराकानी गरिरहेका छौँ।
हजुर हजुर
अब यो मौकामा चाहिँ गीत नसुन्ने त कुरै हुँदैन, हामीले युट्युबमा, रेडियोमा, टिभीमा त सुनि नै रहेका छौँ, प्रत्यक्ष रूपमा हामी सुन्न चाहन्छौँ र हाम्रो साथीहरूलाई पनि सुनाउन चाहन्छौँ आज।
हजुर हजुर हजुर।
र बनकी चरी, त्यसपछि सानुमाया र अरू गीतहरू पनि एक एक अन्तरा मात्रै भए पनि सबै गीत गाइदिनु पर्यो भने कुन कुन गाइदिनुहुन्छ सुरुवातबाट?
एक एक स्थायी स्थायी अगाडि होइन।
हजुर।
म बनकी चरी एक लाइन सुनाउँछु नि, प्रसाद चलचित्रबाट छ, बी पाण्डेको शब्द, सुभाष भूषालको सङ्गीत छ। बनकी चरी के भन्छे के, मनकी चरी के भन्छे के, बनकी चरी के भन्छे काफल खम भन्छे, मनकी चरी के भन्छे माया लम भन्छे, आम्न बसम खाम्न कसम, आम्न बसम खाम्न कसम, सँगै बसेर पिरती गसम, तिमी नआए मैयाम्ला चोखो पिरती मैलाम्ला, पर्ख न पर्ख मैयाम्ला मायाको हात समाउला, बनकी चरी के भन्छे काफल खम भन्छे, मनकी चरी के भन्छे माया लम भन्छे। Thank you,
निकै नै राम्रो। र यो अवसर मिल्यो आज दमकमा रूपक डोटेलको चाहिँ प्रत्यक्ष रूपमा यो गीत सुन्ने।
धन्यवाद।
अब अर्को गीत फेरि त्यसै गरी सानो माया, एकचोटि एकताका निकै नै चर्चा कमाउन सफल र अझ भनौँ एभरग्रिन, अहिले सदाबहार गीत नै भनौँ न, त्यो एउटा छाप छोड्न सफल भएको छ।
हजुर, एउटा भनौँ न अझै पनि सानो माया गीतको त्यो प्रशंसा उत्तिकै नै पाइरहेको हुन्छु, पुरानो जस्तो लाग्दैन भन्नुहुन्छ, सबभन्दा खुसी त्यही लाग्छ। एक लाइन सुनाउन चाहन्छु।
आलोक श्रीज्यूको शब्द सङ्गीत रहेको छ यसमा, उमङ्ग एल्बमबाट। सपनी राम्रो देखिन विपनीमा भेटिन, सपनी राम्रो देखिन विपनीमा भेटिन, कसले के के सुनाइदियो सानो माया, सानो माया, सानो माया, सानो माया, नभइदेऊ धेरै टाढा सानो माया। Thank you.
र अर्को पनि गीत गाउन लाउँछौँ हामी, एउटा हे माइली बोलको गीत रहेको छ।
हजुर?
हे माइली।
ए हजुर हजुर,
है, एकदमै चर्चित गीत नै, गीत सबै चर्चित नै छन्, तर आज हामीले केही गीतहरू मात्रै छानेका छौँ, त्यो मध्ये यो गीत सुनाउनु पर्यो भने।
हुन्छ, म एक लाइन सुनाउँछु। पुरानो एल्बम गुराँस एल्बमबाट रहेको छ, सुरेश अधिकारी दाईको सङ्गीत र शब्द भीम थापाको, 2062 सालमा निस्केको एल्बम सुनाउन चाहन्छु एक लाइन। हे हे माइली लाउरेले माया मार्यो नभन, तिमी हामी आसपास खेल्ने चौतारी, सम्झी आउला यसपालि, सम्झी आउला यसपालि। Thank you.
हस्। र आज निकै हतारमा पनि हुनुहुन्छ होइन, आजै दमकबाट फर्किँदै हुनुहुन्छ।
हजुर हजुर।
र तपाईँले निकाल्दै हुनुहुन्छ अहिले जुन एल्बम, त्यो एल्बमको लागि पनि सफलताको शुभकामना।
हजुर, धन्यवाद।
र हाम्रो निम्तोलाई स्वीकारेर हामीले समय दिनुभयो व्यस्तताको बावजुद पनि, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद र तपाईँको यात्रा सफल रहोस्, शुभ
हस्, thank you, thank you so much. मलाई एउटा बोल्ने मौका भयो है, त्यसको लागि thank you so much. र सम्पूर्ण हेरिरहनुभएको दर्शकवृन्दलाई पनि त्यही भन्न चाहन्छु, अब लभ गुरु एल्बम आउँदैछ र विभिन्न गीतहरू आउँदैछ, वेट गर्नुहोला, प्रतीक्षा गर्नुहोला, प्रतिक्रिया दिँदै जानुहोला। Thank you so much.
आज हामीले कार्यक्रम मेरो आवाजमा चाहिँ नेपालका चर्चित गायक रूपक डोटेलसँग केही कुराकानी गर्ने प्रयास गऱ्यौँ र उहाँसँगको छोटो कुराकानी हामीले तपाईँलाई देखायौँ कार्यक्रममा र रूपक डोटेलसँग कुराकानी गऱ्यौँ आज। र अर्को साता अर्को एपिसोडमा फेरि हामी यस्तै नै नेपालका चर्चित व्यक्तित्वहरूसँगको कुराकानी लिएर चाहिँ हाजिर हुने नै छौँ। सागर फिल्म्सको प्रस्तुति रहेको छ कार्यक्रम मेरो आवाज। विभिन्न क्षेत्रमा चाहिँ ख्याति कमाउन सफल व्यक्तित्वहरूसँगलाई चाहिँ हामी कार्यक्रममा समेट्ने प्रयास गर्छौँ र अर्को साता अर्को एपिसोडमा फेरि हामी बेग्लै व्यक्तित्वसँगको कुराकानी लिएर हाजिर हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रमबाट हामी सम्पूर्ण युनिटसँगै म कुसुम पनि बिदा हुन्छु। नमस्ते र सागर फिल्म्सको यो युट्युब च्यानललाई लाइक, सब्सक्राइब र सेयर गर्न नछुटाउनुहोला। धन्यवाद।
Drop it.